राजी खुसीले गरिदिनु भएको हो?
सेकापछिको गरेको थियो, सेकापछिको बसपत्र दिन्छु भनेर गरेका ठाउँ हालसालकै गरेछ। सुनिबस्नु
तपाईँले सेखापछिको भनेर दिनुभयो। तपाईँलाई त्यहाँ चाहिँ कागजमा के उल्लेख गरेको छ भने मलाई चाहिँ बाँचुन्जेलसम्म हेरचाह गर्ने, लालन पोषण गर्ने भनेर दिएको देखियो।
मलाई केही दिएको छैन हजुर, मलाई केही दिएको छैन। तुलसी त्यहीँ हुनुहुन्छ।
अनि त्यति भइसकेपछि उसले केही पनि नदिएपछि तपाईँले त्यो किन त्यो बेलामा चाहिँ फिर्ता गर्नु भएन? तपाईँले त्यही बेला फिर्ता गर्न पाउनुहुन्थ्यो।
पनि कोही भएन। उता जाँदाखेरि यो आयो भने यो पनि छैन। मैले दाजुभाइलाई नि भनिनँ, जे होला त मैले भनेँ, जे होला त मैले भन्दाखेरि मलाई अहिले त्यतै त्यतै यतै यतै मिलाएर मलाई यत्रो भाउन्न मलाई गरेछन्। मलाई अपन्नाले मलाई घेरेको नि त।
त्यही भन्न खोज्नु भयो?
त्यही भन्न खोजेको पनि हो।
अनि यो कसरी जारी भयो भनेर तपाईँले अदालत मालपोतमा गएर बुझ्नु भएन?
मालपोतमा योभन्दा अगाडि हामीलाई थाहा थिएन, हामीले तिरिरहेको थियो क्रमशः। हाम्रो के अरे लोन लिएको ठाउँमा पनि लोन पनि दिइरहेको थियो, हाम्रो काहीँ दायाँ बायाँ केही पनि थिएन। लोन लिँदा पनि हाम्रो बकाइदा हाम्रो लालपूर्जा हाम्रो आमा पछि मम्मीलाई आएकै छ, हाम्रो काहीँ कृति पनि छैन, हाम्रो तिन पुस्ते नै हो। राम्रोसँग कर पनि तिरिरहेको हुनाको कारणले हामीलाई लोन पनि दियो, कति लाख समथिङ 5 लाख जति हामीले लोन लिएको थियो, हाम्रो चलिरहेको।
तपाईँले यस जग्गा राखेर, तपाईँको आमाले यो जग्गा राखेर चाहिँ ऋण निकाल्नेको बेलासम्म त्यो जग्गामा कसैको पनि दाबी थिएन।
दाबी थिएन सर।
तपाईँले ऋण पनि पाउनुभयो है?
ऋण कति वर्ष अगाडि निकाल्नु भएको?
हाम्रो लालपूर्जा निकालेको
त्यहाँबाट ऋण निकालेको 4 वर्ष।
4 वर्ष ऋण निकालेको हुनुभयो त अहिले आएर चाहिँ दुईजनाको नाममा जग्गा छ भनेर चाहिँ कसरी थाहा भयो त तपाईँलाई?
अहिले कसरी थाहा भयो भन्नुपर्दा सर, हाम्रो रोका थियो होइन, हाम्रो लोन त्यो
पुलिस आएर निकालिदियो बाहिर।
ए
बाहिर निकालिदिएपछि अनि त्यहाँबाट मलाई जान नि दिएन।
तपाईँले कुरो गर्न जाँदाखेरि तपाईँलाई प्रहरीले आएर
निकालिदियो बाहिर।
जाँदाखेरि वकिल भाटामा पनि हामी नपुगेको होइन, पुगिसकेको। कानुनी हिसाबमा पुगिसकेपछि के भने कागजहरू सबै अब विपक्षी मान्छेहरूको चाहिँ माथि माथि छ, दह्रो दह्रो छ, यसो यसो भनेको। म यो फिल्डमा लगभग 4 महिना जति लाग्यो, मेरो पैसाहरू जति पनि सबै खर्च भइसकेको। अझै पनि हजुरहरूले सोध्न सक्नुहुन्छ। उहाँले मम्मीलाई दिएको चाहिँ दिएको छ, उहाँको 66मा कायम भएको देखायो। त्यहाँ हेर्दाखेरि मम्मीकोमा फेरि बकसपत्र गरेर 72मा गरेर देखेको छ सर।
अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ?
म अन्तमा
जस्तै उहाँको उसमा चाहिँ बकसपत्र पास गरेको छ कि छैन? अर्को जुन कृष्ण बस्नेतको नाममा
कृष्णबहादुर बस्नेतकोमा उसको त्यहाँनिर रेकर्डै केही पनि छैन, उसको पूर्जामा फोटो पनि छैन त्यहाँनिर।
अहिले पनि उहाँको उसमा नाममा चाहिँ बकसपत्र छ कि छैन?
बकसपत्र उहाँकोमा छैन त्यहाँनिर, त्यो ढड्डामा छैन सर। हेर्दा अहिले पनि हामी गएर
बकसपत्र जबसम्म पास हुँदैन तबसम्म आमाकै अधिकार लाग्छ, कानुनमा पनि लेखिएको।
आमाकै अधिकार लाग्छ त्यही पनि कृष्णबहादुरको नभइकन अहिले कुलबहादुर कार्की भन्नेको नाममा कसरी पास भयो भन्ने यो पनि क्वेसन गर्न चाहन्छु सर। किनकि त्यस्तो म त गैर कानुनी
आमाले केही कथम ललाई फकाई दिए तापनि बकसपत्र गरिएको छैन भने फेरि आमाले फिर्ता त पाउँछ त्यो जग्गा।
पाउनु पर्छ
तपाईँको भनाइको तात्पर्य चाहिँ अहिले तिनजना त्यो पूर्जा तिनवटा भइसक्यो भन्नु खोज्नु भयो?
चारवटा पनि भइसक्यो सर। कसरी भन्नुहुन्छ भने
भित्रको मान्छे हो होइन, मैले थाहा पाएदेखि उहाँहरूले नै भोगचलन गर्नुभएको छ अहिलेसम्म। जब चाहिँ नि यो असोजमा चाहिँ नि यो कुरा निस्क्यो, यो चाहिँ नि जग्गा मेरो हो भन्न आएर को मान्छेले हो त्यो पनि मलाई थाहा छैन, यो जग्गा चाहिँ मेरो नाउँमा हो भनेपछि बल्ल उहाँहरूले थाहा पाउनुभयो कि लाल पूर्जा दुईटा बन्यो। अब दुईटा लाल पूर्जा कसरी बन्यो भनेपछि यहाँ त केही न केही सेटिङ नभइकन त दुईटा लाल पूर्जा बन्दैन।
उहाँ जुन अर्को लाल पूर्जा बनाएर जानुभयो
कृष्णबहादुर बस्नेतज्यू,
उहाँ त अब यता हामीले त्यति देखेका नि रहेनछौँ कि जस्तो पो लाग्यो आज त।
अहिलेसम्म अब यो जग्गा भोगचलन गरेर आजसम्म आमाले, छोरीले, नातिहरूले खाइराखेको ठाउँमा एक दिन पनि उहाँहरूलाई देख्नु भएको छैन।
एक दिन नै देखेको छैन सर।
उसले फिर्ता पाउनैपर्छ, उसले लगेको रहेछ भने पनि हाम्रो अब लाटो हिसाब चाहिँ होइन सर। अब सम्पत्ति चाहिँ निको पनि सहिन्छ ननिको, तर स्वास्नी छोडेपछि सम्पत्ति पनि छोड्नै पर्छ।
सक्यो, अर्काको सम्पत्तिमा त्यसो गर्न चाहिँ मिल्दैन। उसले जुन यो आइमाईले पालेपछि उसले खानु अहिले आएर सम्पत्तिको मूल्य आयो भनेर पाल्छु भनेर पाइएन सर।
पालन पोषण गरेर
आज हामी दोलखा भीमसेन नगरपालिका वडा नम्बर 5 मा उपस्थित भइसकेका छौँ, जहाँ एउटा विवादित जग्गाको बारेमा के रहेछ त त्यो जग्गा दुईजनाको नाममा लाल पूर्जा देखिसके पछाडि जसले भोग्दै खाँदै आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ पीडित बनाइएको अवस्था देखिएको छ। दुईजनाको नाममा लाल पूर्जा चाहिँ देखिएपछि उहाँहरू विभिन्न अदालतमा जाँदा पनि खासै सुनवाई भएको छैन। आजभोलि आजभोलि भनिराखेका छन्। सत्य त थियो त्यो जमिन हाम्रै हो भन्ने उहाँहरूले हामीलाई भनिसके पछाडि।
यही ठाउँमा काठमाडौँदेखि हामी यही ठाउँमा जहाँ आज हामी वडा नम्बर 5 मा उपस्थित भइसकेका छौँ, जसको जग्गा आमा कृष्ण कुमारी थापाको नाममा रहेको जग्गा छोरी चुडा कुमारी चौहानको नाममा उहाँले गरिसकेको र सोही जग्गा कृष्णबहादुर बस्नेतको नाममा पनि रहेको देखिन गएपछि सत्य तथ्य के रहेछ त भनेर उहाँहरूलाई नै हामी के रहेछ त, यो जग्गाको किचलो किन आइपर्यो अथवा यो समस्या किन आइपर्यो भनेर हामी कुराकानी गर्न उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। मैले पहिलो प्रश्न आमाबाटै सोध्न चाहेँ, तपाईँको जग्गा दुईजनाको नाममा रहेको देखियो। पहिला तपाईँकै नाममा थियो, त्यस पछाडि छोरीको नाममा दिनुभयो, आज कृष्ण बहादुर बस्नेतको नाममा पनि लाल पूर्जा देखियो।
दुईजना देख
सत्य तथ्य के हो एकचोटि आमा प्रश्न बताइदिनुहोस् त।
त्यो किन भएको त हजुर? त्यो दुईटा लाल पूर्जा किन बन्यो भन्ने मेरो भरमा भयो र मलाई खरो भयो।
हो,
किन दुईटा लाल पूर्जा बन्यो भन्ने खरो मलाई भयो। मलाई त्यस्तो भयो, रुन त किन नरुनु नि, यत्रो सम्पत्ति छैन भोलि।
भएको चाहिँ के सुरुदेखिको यो घटनाको सत्य तथ्य, त्यो जग्गा तपाईँको हो होइन, तपाईँको नामबाट कसको नाममा दिनुभयो, एकचोटि प्रष्ट बताइदिनुहोस् न, खुलेर बताइदिनुहोस् त।
एक त त्यही किन बारू थापाले के अरे बस्नेतले म लान्छु, म दाजुभाइ बोलाउँछु नि त भन्दा दाजुभाइ नबोला अहिले हक्कली, मेरो आफ्नो भतिजो ल्याउँछु त भन्दा नले त मर्लिस भन, म मर्लिस भन, यहाँ के के छ म हजुरलाई म बेलै गाउँ यो कुरो छिनालु। अनि 1 लाख पैसा उसको 50,000को जन्माउँदाखेरि मैले बनाउँदाखेरि गहना सुन बनाइरहेको थिएँ, हरिया धागामा हालेर मुठीभरिको अझ त सक्दैन थिएँ मैले। 1 लाख पैसा तलको खेत बिरुवाको खेत बेचेर त्यो पैसा मैले राखिरहेको थिएँ हजुर, मैले राखिरहेको थिएँ। यहाँ पुरा सुन्नुहोस्।
हजुर हजुर भन्नु न आमा।
अनि त्यो पैसा मैले राखेको थियो, हजुरलाई भन्छु म बिर्सिन्न भएको कुरो। त्यो राख्दाखेरि त्यो पैसा राख्दाखेरि त्यो म पार्टी पनि गएको थिएँ, पार्टी भएर आएछ साँचो राखेको ठाउँ देखेछ उसले। भाइ बाजेले फोर्ने भए त अघि मारै फोर्थे, हराउँथ्यो नि, हराउँदैन मलाई गर्दैन। भाइ बाजेले फोर्थे हराउँथ्यो हुन्थ्यो भनेदेखि त्यो पैसा 1 लाख, त्यो सुन पनि छैन, त्यो हादारी ढुङ्ग्री पनि छैन, त्यो 1 लाख पैसा 1,25,000 पैसा पनि छैन। अनि बेलुका आएर मलाई राति के गर त, दुईवटा सिराको एउटै सिराको हुने थियो, त्यो सिराकले मलाई छिचेर मलाई के गरेको यो भन्दाखेरि नकर है अहिले भन, म दाजुभाइलाई गर्नु भने नकर अहिले तँलाई मार्छु, तँलाई आएर मार्छ भनौँ, तँलाई आएर मार्छन् भन्दाखेरि त्यो किरो सर्दा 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 परतिर गएर मलाई मार्छ नि यसले अब मार्छ भनेर कुना गएर लुगेँ हजुर, कुना गएर लुगेँ।
अलिक जुम गर्नु हो।
त्यो कुरा दाजुभाइलाई गरिस् भने तँलाई म मार्छु, तँलाई लुगाफाटो दिउँला, तँलाई के दिउँला, म लुगाफाटा लाउनाले खाँचो त थिएन, मलाई लुगाफाटो दिउँला भनेर मलाई फकायो। चरिकट गएर केही कुरा गरेर भनिस् कि अनि तैँले भरे बास पाउँदिनस् नि भने, म बास पाउँदिनँ होला त दाजुभाइले खोज्ला नि त मेरो लाठ। मैले भने त्यो लाठ मलाई भन्दाखेरि खोजेन, ती पैसा छैन, मैले लगाएको छैन, कहाँ हाल्यौ तिमीले भने। यहीँ राखेको थियो, अहिले बिहानसम्म हेरेर जाँदा यहीँ सिराना छ नि त, कहाँ गयो त त्यो पैसा, त्यो सुन कहाँ गयो त, के भएको त बाबा, मलाई किन यस्तो गरेको भने। ती धुला पैसा त थिए, फेरि अर्को बट्टामा हालेर आएका, ती धुला पैसा पनि बट्टै छैन, बट्टै छैन। अनि के गरेको त तैँले यो भन्न, त्यहाँदेखि भेटेको छैन, भेटेको छैन, अस्ति भेटेको थियो भन्न पाइएन, म माथि भन्न पाएको नानीले के के कुरा गरो भन्न पाइएन, भेटेको थिएन, मलाई गर्न पाएन, मलाई त्यति लाग्यो। त्यति लाग्दाखेरि मलाई खरो भयो नि हजुर, म सुकेर सुके नाचे भइगयो नि, मोटी होची होची सानो बुन्टी थिएँ नि, त्यतिखेर मलाई खरो भयो। मैले कसैलाई दाजुभाइलाई इटा मेचालाई बुहारीहरूलाई भनिनँ,
ल ठिक छ, तपाईँलाई चाहिँ घरमा भएको केही सम्पत्ति ललाइ फकाई अथवा डर त्रास धम्की देखाएर केही देखाएर लिएर गए पश्चात त्यो पुरानो कुरो भयो।
मलाई फकाएर हजुर, मलाई केही देखाएन, मलाई तँलाई लाउन दिन्छु, तँलाई राम्रो चिज गर्छु।
त्यसरी लिएर गइसकेपछि तपाईँले जग्गा चाहिँ कृष्णबहादुर बस्नेतको नाममा तपाईँले गरिदिनु भएको हो, राजी खुसीले गरिदिनु भएको हो?
कृष्णबहादुरको नाउँमा सेकापछिको गरेको थियो, सेकापछिको बसपत्र दिन्छु भनेर गरेका ठाउँ हालसालकै गरेछ। सुनिबस्नु त मलाई फकाएर
तपाईँले सेखापछिको भनेर दिनुभयो।
मैले सेकापछि
तपाईँलाई त्यहाँ चाहिँ कागजमा के उल्लेख गरेको छ भने मलाई चाहिँ बाँचुन्जेलसम्म हेरचाह गर्ने, लालन पोषण गर्ने भनेर दिएको देखियो।
मलाई केही दिएको छैन हजुर, मलाई केही दिएको छैन। तुलसी त्यहीँ हुनुहुन्छ, मलाई
अनि त्यति भइसकेपछि उसले केही पनि नदिएपछि तपाईँले त्यो किन त्यो बेलामा चाहिँ फिर्ता गर्नु भएन? तपाईँले त्यही बेला फिर्ता गर्न पाउनुहुन्थ्यो।
त्यो बेलाभित्र पनि कोही भएन, उता जाँदाखेरि नि यो आयो भने यो पनि छैन। मैले दाजुभाइलाई नि भनिनँ, जे होला त मैले भनेँ, जे होला त मैले भन्दाखेरि मलाई अहिले त्यतै त्यतै यतै यतै मिलाएर मलाई यत्रो भाउन्न मलाई गरेछन्। मलाई अपन्नाले मलाई घेरेको नि त सर, मलाई अपन्नाले घेरेको, मैले कारो अक्षर गु भएर मैले लेखिनँ।
अनि तपाईँले दिएको जग्गा, जुन यो जग्गा थियो, तपाईँले दिएको जग्गा दुईजनाको नाममा पूर्जा छ, दुईजनाको नाममा पूर्जा बनिसकेको रहेछ भनेर तपाईँले कहिले थाहा पाउनुभयो?
हजुर, यो थाहा पाउँदा अस्ति असोजमा पो उसैले लिएर आयो, भानिज लिएर बिर जरिपानी छोराले भतिजाले लिएर आए।
असोजमा।
त के गरेको
अनि यो असोजभन्दा अगाडि यो जग्गा चाहिँ कसले भोगचलन गरिरहेको थियो?
यो भोचलन आफैले गरेको थियो, आफूले गरेको छ,
तपाईँले आफैले गर्नुभएको थियो। त्यो समयसम्म कसैको पनि हकदाबी गरेका थिएनन्।
थिएनन्।
भनेपछि यो असोजमा आएर अचानक चाहिँ मेरो जग्गा हो भनेर दाबी गर्न आए,
असोजमा आएपछि मलाई हकदारी खाली त गर्ली त मलाई दावा भयो, दाबी गर्न आए, मलाई रातभरि चेक गर्न आए।
त्यसपछि तपाईँले मालपोतमा जानुभयो होला, कर्मचारीले के भने त जग्गा त दुईजना नाममा देखियो।
मालपोतमा गएँ, एउटाले भन्नुभयो यसको केही छैन हजुर, यसको केही छैन, यसको गर्नुपर्छ, यो छैन भने। एउटी आइमाईले आएर के छ त, यता नाति छन्, यता नातिले हेर्छन्, नातिले कमाएर ल्याएको नि त यहाँ पोख्न पऱ्यो, त्यो पोख्नु परेर त्यहाँ जग्गामा हाल्नु कि यहाँ पोख्नु त भनेर भने, रोएर जितेर हुन्छ भन्नु, नकराउनुहोस् हजुर तपाईँ सर नकराउनुहोस् भन्दा नकर त नकर भनेर अर्कीले भन्नुभयो।
होइन, कानुनले त लिखित कागज बोल्छ, व्यक्ति बोलेर हुँदैन होइन।
हजुर हजुर
तपाईँले भनेर कसैले भनेर पनि कानुनमाथि त्यो हुँदैन, त्यहाँ चाहिँ लिखित कुरोको चाहिँ सुनवाई हुन्छ।
हजुर हुन्छ,
बोलेर कसैले चाहिँ त्यहाँ गएर पीडा वेदना पोखेर त्यो कानुनले सुनवाई गर्दैन होइन।
गर्दैन।
र यो अवस्थामा हुँदाखेरि तपाईँसँग आफूसँग भएको पूर्जाकोले चाहिँ न्याय पाउनु पर्यो। तपाईँसँग भएको पूर्जा चाहिँ कसरी बन्यो त त्यही मालपोतले? आज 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 तपाईँलाई नकरा भन्ने मालपोतका कर्मचारीले तपाईँले आफ्नो छोरीको नाममा यो जग्गा गर्दाखेरि केही पनि भन्यो कि भनेन?
त्यही मापुले त्यो पूर्जा कसरी बना? छोरीको नाममा गर्दाखेरि भन्यो भने तैँले किन गर्न पाकिहोस्, किन बहादुर बस्नेतको जग्गा छ किन गरिस् भन्यो। कसो हुँदो रहेछ अब त भन्नु होला, कसो हुँदो रहेछ भने नि हजुर, बतासले लाने रहेछ, हुँदो रहेछ नि, बतासले लाँदो रहेछ भने
तपाईँले छोरीको नाममा पास गरेर दिँदाखेरि कसैले केही नै भनेन, तपाईँले दिनुभयो।
दि मलाई केही पनि भने।
अनि पछि आएर चाहिँ दुईजनाको नाममा देखियो।
दुईजनाका नाममा दुईवटा लाल पूर्जा किन बन्ने त सर, मलाई किन यस्तो भग गर्नुभएको त भन्दाखेरि माथि बुइकन हाकिमी तथा भन्न गएँ, हाकिमीले भन्नुभयो, गाली गर्नुभयो, दुईवटा लाल पूर्जा बन्ने त भने, दुईवटा लाल पूर्जा बन्ने त सर यो के गरेको त,
दुईटा लाल पूर्जा बनिनु त त्यो तपाईँको कमजोरी होइन नि त, मालपोतको कमजोरी भयो। तपाईँले मालपोतको कर्मचारीले के भने तपाईँले?
मान्छेहरूको कमजोरी। अनि त्यसो भन्दाखेरि अब के हुन्छ कसो हुन्छ यो कुरामा, यो के हुन्छ त, अब किन पिर गर्छ, पिर गरिदिनु त मेरो यत्रो सम्पत्ति जाँदैन, मेरो लोग्ने पनि छैन, छोरो पनि छैन, दुईवटा नाति थिए, ती नातिले नि खाना पार्न त म कहाँ जाने त, मैले तिनै नातिले पाल्छन् भनेर मैले दिएको दिन्थेँ भनेर भन्दाखेरि
भनेपछि आमाको भनाइको तात्पर्य के आयो भने तपाईँले जग्गा लालन पोषण गर्ने शर्तमा चाहिँ मन्जुरीनामा गरेर दिनुभएको हो, तर तपाईँको लालन पोषण पनि भएन।
दिएको भएन।
तत्पश्चात तपाईँको चाहिँ छोरीको नाममा जग्गा गरिसकेपछि तपाईँले कति सालमा गर्नुभएको छोरीको नाममा?
अनि यसले यस्तो गर्नु, साल थाहा छैन कति होला त, कालो अक्षर हेर्न बराबर।
सम्भावित अन्दाजी कति वर्ष भयो?
अन्नति यो 4 वर्ष भयो कि 3 वर्ष भयो,
4 वर्ष भयो। यो 4 वर्षसम्म कसैले पनि केही भन्न आएन।
केही भन्न आएन। असोजमा आएर त नाति आएर घाँसको भारी ल्याएर बिसाएको थियो, अनि भनेर भन्यो भानिजले आएर त्यहाँबाट अनि जरिपानी ए रामबेरी दिदी भन्यो, जरिपानी भतिजाले।
पछाडि बोल्नु नि,
अनि म पल्लो घरमा छु, म पल्लो घरमा छु। अनि भन्दाखेरि के आयो त यो, तिमी चर्केट गएकी थिएनौ त? गएको छैन, हामीले रसिद पनि ल्याएको थिएन हजुर, त्यो पर्दै कुरा गर्नु होइन, सत्य कुरा गर्नुपर्छ हजुरहरूलाई।
के भन्नुहुन्छ के
रसिद ल्याएको थियो कि थिएन त, त्यो ल्याएको थिएन, ल्याएर
अनि यो जग्गाको तपाईँले चाहिँ यो जग्गाको चाहिँ राजस्व तिर्नु भएको छ कि छैन?
यो जग्गाको 2 वर्ष तिरेको छ, तिर्ने उसैले तिरेको छ, तिरेको छ।
तिरेको छ सर, तिरेको छ, मै हो तिर्ने, मैले तिरिसकेँ दिइहालेँ। त्यही भएर म सरहरूसँग बोल्न सकिनँ, मेरो मुटुले ठाउँ पनि दिन सकिनँ सर।
अनि तपाईँले राजस्व तिर्नु भएको कति वर्ष भयो?
हजुर अहिलेको साल मात्रै मलाई दिन जाँदा के कप्टी खेल भयो भने यही तेरो जग्गा छैन भनेर मलाई सचिव सरले दिनुभएको छैन, अरू सबै मैले लिएको छु, तिरिरहेको छ।
तपाईँले राजस्व तिर्नु भएको कति वर्ष भयो? पोहोरसम्म तपाईँले तिरिरहनु भएको थियो। सचिव नाम के हो?
हजुर
सचिवको नाम के हो? जुन तपाईँलाई यो जग्गाको तेरो होइन भन्ने सचिवको चाहिँ नाम के हो?
भीम सर, भीम सर उसले होइन नि भन्नु भएन, म तिमीलाई गर्ने थिएँ, मैले नि अचानकमा नयाँ लाल पूर्जा भएर चाहिँ छिनघरीमा पास रोकिदिन्छु बरु जानुहोस् मेरो गलत भनेर जम्ला हात जोड्नुभयो। मैले अरू कुरा केही आएन, सिधा मान्छे आफ्नै बाटो हिँडेँ।
अनि यो जग्गाको अहिले तपाईँले कतै धितोहरू राख्नु भएको छ कि छैन?
छ, जनकल्याणमा छ।
जनकल्याण भन्ने सहकारी हो।
हजुर। मैले आमाले सदा दिन मलाई तँलाई सबै जग्गा दिएँ, यत्रो भए जतिको जग्गा जिमी भन्नु हो। मेरो छोरो विदेशमा यही हो थियो, बाबु म के गर्ने, भाइ पढाउन नि सकिनँ।
अनि अर्कोको नाममा भएको जग्गालाई सहकारीले तपाईँको नामबाट कसरी रोका गरिदियो त, कसरी ऋण दियो?
अनि यो विदेशमा गएको थियो, ल नि त मम्मी हुने भएदेखि कुनै नस नाता कतै केहीबाट सक्नुहुन्छ भने गर्नुहोस् न त, आमालाई घर बनाइदिनुहोस्, किन बिहालतले बस्नुहुन्छ त, भुइँचालोले घर लगो त लगो, सक्दिनँ नि बाबु, आइज म सक्दिनँ, मैले पढेको छैन जानेको छैन, भोलि केही कता होला भन्दाखेरि मसँग दुई तिनजना मान्छे अघि पछि हिँडे, चिनिनँ। अनि चिनिसकेपछि मलाई यो फलानाको स्वास्नी होला, यसलाई त हिर्काउँदा नि हुन्छ भन्ने आवाज आयो कानमा। अब कसको साथमा जानु? अनि मैले चाहिँ अब लुक्ने ठाउँ नपाएपछि एउटा आधारले झुलेको सिर्जनालाई चिनेको होला, सर सर म त राति हुँदै हिँडेछु, कहाँ गएँ गएँ मलाई कुट्न आइलागे, ल यहाँ बास बस, हाम्रो गाडी मगाएर पठाइदिन्छु भने अब घर आउनु पाइहालेँ, मलाई ढुक्कै भयो। त्यो दिन खन्तलसै भएन। मैले पहिलाकै हिसाब सम्झेँ, मलाई त अब रानी पोखरीमा हाल्ने रहेछ, मेरो बच्चा मार्ने रहेछन्, मेरो घर थियो म जान्थेँ नि बस्थेँ भन्ने याद आयो। अनि आइसकेपछि लु बस भने यहीँ आएर अहिले हामी ओर्ने ठाउँ ओह्राल्दै म सुई सुई आएँ, आफ्नो घरमा बसेँ, गलेको दिनभरिको थकाइ भुसुको निदै, भोलिपल्ट डोको नाम्लो टिपी मेरो वस्तु मऱ्यो भने म हिँडी गएँ। अनि फेरि पछि 3 दिन पछाडि छोराले मम्मी त्यो कुरा के भयो, बास घर बनाउनु भयो, मैले मान्छे खोजेँ छोरा पैसा छैन के गर्ने। अनि गएर कुरा गरी जनकल्याणमा यस्तो मेरो यति रहेछ, मम्मीसँग मागेको यही लगेर राखेर गर्न सक्छस् गर भनेपछि अनि त्यो जनकल्याणको मान्छेहरूलाई कुन कुन अब भनौँ न त्यो दिपक सर सर भन्दो रहेछन्, राम्रो चिनेको पनि होइन मैले के। अनि त्यस नै मान्छे लगेर तपाईँको सक्काली ऊ रहेछ लालपुर्जा, बुढी बिउ हालतले कता र कता हिँडेछ, राम्रोसँग राखिदिनुहोस्, त्यो बुढीको आँसु लाग्छ भनेर उहाँहरूले भनिदिनु भयो। अनि उहाँ गएर दुःख सुख गरी गरी गरी।
भनेपछि तपाईँको पूर्जा हेरेर तपाईँलाई चाहिँ सहकारीले ऋण दियो, ऋण दिन तयार भयो।
हजुर हजुर
अनि यही कुरो आज चाहिँ तपाईँले अदालतमा जाँदाखेरि मलाई चाहिँ यसरी सहकारीले ऋण दिइसकेको छ मेरो नाममा भनेर जग्गा उसले चाहिँ भनौँ न भेरिफाई गरिसकेको छ, मेरै हो भनेर सहकारीले पनि प्रमाणित गरिसकेको छ।
हजुर।
यो अवस्थामा अर्को पूर्जा बनाउने मान्छेलाई तपाईँहरूले चाहिँ किन कारवाही गर्नु हुँदैन भनेर तपाईँले भन्नु भएन?
भन्यौँ नि हजुर, भन्यौँ।
त्यसो गरेर मैले भने रोइ कराइ गरेँ, त्यो मान्छे छैन, खोज्न सक्छौ भने ल्याउन सक्छौ भने ल्याऊ भन्छन् सर। अनि मैले कसलाई लिएर आउनु, मैले अहिले आफ्नो
त्यो मान्छे त पूर्जा बनिसकेका मान्छे त तपाईँले चिन्नु भएको छैन र?
हजुर
पूर्जा बनिसकेका मान्छे चिन्नु भएको छैन र? अर्को पूर्जा भइसकेको मान्छे
होइन मेरो बनाउने मान्छेलाई त अहिले कुनै चिन्दैन, आफूले चलिराखेको वकिललाई त मैले आज चिन्नु नसकेर दुःख पाएँ। मेरो आँखाले काम नदेख्ने भइसक्यो, मान्छे देख्दा मेरो मुटु नै काम्ने भइसक्यो। म अनि बल्ल बल्ल अहिले मैले त्यहाँ हिँड्ने गर्ने सरसँग चाहिँ ऊ कालो गाडीभित्र जानुभयो रहेछ, किन तिमी यसरी डुकडुक कामेर बस्यौ भन्नुभयो।
वकिलले तपाईँले के भन्नुभयो?
अनि मलाई त सर यस्तो भइराखेको छ, हजुरलाई कहिल्यै भेट्न सक्दिनँ, अनि के गर्नु, मलाई त सन्चो नहोला जस्तो भएछ भने। अनि खाना खाएको छैन के हो, खाना खाएर आएको हो, तर मेरो दिमागले के भन्न लाग्यो, म सक्दिनँ भने मुटु काम्न लाग्यो भने। अनि त्यहाँ क्यान्टिनवाला साउनीले यो दिदी त किन लुकलुक काम्दैन थियो, त्यस्तो मोटो थियो, दुब्ला छ, मर्छ कि के आएको नि, ल सर छिटो गरिदिनु भन्नुभयो। अनि मेरो छोराहरू पनि विदेश जाने भन्थे, के कसो भयो भने ताडना आयो। अनि फेरि दिमागले तँ नबस जा रो भन्नु लाग्यो कि। अनि होइन सर कहिले आउने,
अब यो आफ्नो भइरहेको सम्पत्ति अरू कसैले जालसाजी गरेर लिएर जाँदाखेरि अत्यास लागेको अवस्था छ, अलिकति मानसिक रूपमा चाहिँ मलाई चाहिँ तनाव भइरहेको छ, म अलि मानसिक रूपमा कमजोरी भएको छु भन्न खोज्नु भएको हो तपाईँले?
अब के भयो के भयो सर, मलाई आज 3-4 दिन भयो त्यसै त्यसै के के हुन्छ के के हुन्छ, बोलौँ भने बक्रोला आउँदैन।
खाना नखाएको त 3 दिन भयो सर। म घर आएको, मैले बिचमा बोलेँ, म आज घर आएको, म मेरो बिहे भएको 5 वर्ष भयो, म मेरो बिहे भएको 5 वर्ष भयो होइन। म मेरो घरमा सासु मम्मीहरू पनि हुनुहुन्न, अनि त्यसपछि घरमा यस्तो भएपछि म के अरे घर माइत जानु पर्यो भनेर म घर आएको आज 3 दिन भयो होइन, घरमा सल्लाह मिलाएर। तर घरमा आएपछि उसले नि भात पकाएर नखाने, उसले नि नखाने, दुइटै मेन्टल जस्तै हुन लागिसक्यो क्या, सबै फ्यामिली नै त्यस्तो हुन लागिसक्यो, मेन्टलमा चल्दैछ।
के कारणले यस्तो भयो?
के कारणले भने आफ्नो प्रपर्टी जति सबै अर्काको नाममा देखिन्छ, आफ्नो प्रपर्टी हुँदा पनि उनीहरूले सुखसँग भोगचलन गरेर खाएको जग्गा पनि आफ्नो नाममा पारेर खान सकेको छैन नि त आजसम्म। यो समाजले पनि बोल्दैछ, उसको 3 पुस्ताले नि बोल्दैछ, उसकै सम्पत्ति हो।
तपाईँको भनाइको तात्पर्य यहाँ भएको टोल समाजले पनि यो जग्गा जमिन तपाईँकै हो भनिरहेको छ।
मेन्टल टाइपमा पुग्न लागिसके।
यहाँ जति पनि जान्ने बुझ्ने मान्छेहरू छन्, पुरानो मान्छेहरू जाने बुझेका मान्छेले पनि तपाईँकै हो भनिरहेका छन्।
हजुर
तर अड्डामा जाँदाखेरि अर्काको नाममा अर्को पूर्जा जारी भएको देखियो,
हजुर,
त्यही भन्न खोज्नु भयो।
त्यही भन्न खोजेको पनि हो, भएको नै त्यही हो, तर हामीलाई सङ्केत थाहा थिएन आजसम्म।
अनि यो कसरी जारी भयो भनेर तपाईँले अदालत मालपोतमा गएर बुझ्नु भएन?
मालपोतमा योभन्दा अगाडि हामीलाई थाहा थिएन, हामीले तिरिरहेको थियो क्रमशः। हाम्रो के अरे लोन लिएको ठाउँमा पनि लोन पनि दिइरहेको थियो, हाम्रो काहीँ दायाँ बायाँ केही पनि थिएन। त्यो लोन लिँदा पनि हाम्रो बकाइदा हाम्रो लालपूर्जा हाम्रो आमा पछि मम्मीलाई आएकै छ, हाम्रो काहीँ कृति पनि छैन, हाम्रो तिन पुस्ते नै हो, राम्रोसँग कर पनि तिरिरहेको हुनाको कारणले हामीलाई लोन पनि दियो, कति लाख समथिङ 5 लाख जति हामीले लोन लिएको थियो, हाम्रो चलिरहेको थियो।
तपाईँले यस जग्गा राखेर, तपाईँको आमाले यो जग्गा राखेर चाहिँ ऋण निकाल्नेको बेलासम्म त्यो जग्गामा कसैको पनि दाबी थिएन।
अहिले दाबी थिएन सर, अहिलेसम्म पनि थिएन,
तपाईँले ऋण पनि पाउनुभयो है।
ऋण
अहिलेसम्म थिएन।
तपाईँले
कति वर्ष अगाडि निकाल्नु भएको?
4 वर्ष लगभग भयो, 4 वर्ष लगभग भयो।
हाम्रो लालपूर्जा निकालेको
त्यहाँबाट ऋण निकालेको 4 वर्ष।
4 वर्ष ऋण निकालेको हुनुभयो त अहिले आएर चाहिँ दुईजनाको नाममा जग्गा छ भनेर चाहिँ कसरी थाहा भयो त तपाईँलाई?
अहिले कसरी थाहा भयो भन्नुपर्दा सर, हाम्रो रोका थियो होइन, हाम्रो लोन त्यो जुन लालपूर्जाबाट लोन निकालेपछि त रोका गरिदिन्छ नि त।
तपाईँको रोका थियो त्यो ठिक छ, अहिले चाहिँ जग्गा दुईजनाको नाममा छ भनेर चाहिँ तपाईँलाई चाहिँ कसरी थाहा भयो?
त्यही त लोन हामीले लिएको थियो, हाम्रो लोन रोका भयो मालपोतमा, उनीहरू बिक्रीमा गएछ विपक्षी मान्छे, हामीलाई आजसम्म थाहा छैन, कसैलाई पनि थाहा छैन यो कुरा, दुईवटा लालपूर्जा छ भन्ने कुरा। त्यसपछि रोका हामीले गरेको धेरै 3 वर्ष 4 वर्ष लगभग भइसकेपछिको कुरा। अनि त्यसपछि वहाँनिर पुगेछ होइन, वहाँनिर बिक्रीमा पुगेछ, उसले सबै कागजपत्र मिलाइसकेको रहेछ एकपछि अर्कोलाई।
ए तपाईँको चाहिँ नामबाट, तपाईँको आमाको चाहिँ नामबाट ऋण निकालिसकेको जग्गालाई अर्को कुनै व्यक्तिले चाहिँ बेचबिखनको प्रयास गरेका रहेछन्।
हजुर, प्रयास गरेको रहेछ, एकपछि अर्कोलाई गइसक्ने रहेछ। जुन हाम्रो रोका भएको कारणले मम्मीको नाम आएछ त्यहाँनिर,
ब्याङ्कमा रोक्का भएको कारणले गर्दाखेरि जग्गा बेचबिखन हुन पाएन, होइन त?
कारणले मम्मीको नाम देखियो मालपोतमा। हजुर, मालपोतमा मम्मीको नाम देखियो, मम्मीको
ल हस्, म
एउटा अलिकति एउटा प्रश्न मैले पनि सोध्न चाहेँ। जसरी आज तपाईँको हजुरआमा र आमा अहिले जसरी डराइराख्नु भएको छ, त्यो डराउनु पर्ने कारण के? काहीँ त्यो विपक्षले चाहिँ जो अर्को व्यक्ति छ उसले काहीँ कतै थ्रिटन दिँदैछ कि, कुनै धाकधम्की दिँदैछ कि, अख प्रहरी के अरे न्यायालयबाट पनि केही धाकधम्की के छ बताइदिनु त एकचोटि।
दाग दङ्गी दिँदैछ
जस्तै उहाँहरू डराउनु पर्ने, उहाँहरूले खाना खानु नपर्ने, थरथर हुनुपर्ने, मेरो दिमागले नि काम गर्दैन, लुकै लुकी हिँड्ने जस्तो आफ्नो सम्पत्ति त्यो हुनुपर्ने का अर्थ चाहिँ के रहेछ?
यो
तपाईँले के भन्नु
हजुरको क्वेसन आफै बोलिरहेको छ नि, मैले भन्नुपर्ने जरुरी त छैन, हजुरको क्वेसन आफै बोलिरहेको छ। जुन आफ्नो भए भरको सम्पत्ति, बाउको अंश, श्रीमानको अंश आफ्नो हुँदा हुँदै पनि स्वयं व्यक्ति दाबी गर्न आउँछ र आफू खान पाएको छैन भनेपछि त्यो मान्छे मेन्टलमा कसरी पुग्दैन?
होइन भन्न खोजेको उहाँ उताबाट चाहिँ कुनै दबाब आएको छ कि, कस्तो खालको दबाब दिइराखेको छ भन्न खोजेको?
दबाब 100% आएको छ नि, त्यसले कसरी खान्छ, त्यसले कसरी खान्छ? यो जग्गा मसँग छ, लिखित रूपमा मेरो माथिबाट पुगेको छ, लिखितमा म छ, अड्डा अदालत जहाँसुकै जाओस्,
त्यो मान्छे चिनिएको मान्छे हो कि होइन
होइन सर, मलाई
चिन्नेकै मान्छे, एउटा त गरिबी पनि हो, एउटा अनपढ पनि हो, पढेको छैन, गरिबी छ। त्यस कारणले पनि हामीले यसलाई जे गर्न नि हुन्छ र जे गर्न पनि सक्छौँ,
यसको कोही पनि छैन भनेर
भनेको
कोही पनि
हामीलाई खेलाएको
त्यो मान्छे तपाईँहरूको नाताभित्र पर्छ कि पर्दैन?
छैन बोलिदिने पछि। नाताभित्र भन्न पर्दा यस्तो नाता पनि होइन, बिना नाता पनि होइन हाम्रो चाहिँ होइन।
हो।
कस्तो भने मम्मीले पहिला बिहे गर्नुभएको हो होइन, पहिलाको अब सानो बुवा भनौँ न, सानो हामी अहिले म 24 वर्ष भएँ, मलाई थाहा छैन यो जग्गा यस्तो भएको छ, मम्मीको अर्को बिहे भएको भन्ने नि थाहा नै छैन।
रहेछ, अब हामीलाई थाहा छैन।
बल्ल अहिले आएर थाहा भयो, अहिले आयो भने लगभग एक महिना जति भयो म यस्तो कुरा थाहा भएको। अनि थाहा भइसकेपछि बिहे गरेर रहेछ, बिहे गरिसकेपछि हजुरआमाको छोराहरू हुनुहुन्न, मम्मीको दाजुभाइ दिदीबहिनी कोही पनि हुनुहुन्न। नभइसके पछाडि अब बिहे गरेर लग्यो, राम्रै भयो राम्रै भयो। अब बच्चा बच्ची पनि जन्म्यो, जन्मिसकेपछि अनि पाल्ने भन्ने कुरा आयो नि त।
त्यही नि 12 वर्षको उमेरमा माघे बिदा
अब कसले पाल्ने यो सम्पत्ति धेरै कसले खाने भन्ने कुरा हुन्छ नि त। अब मानौँ हाम्रो पनि अब पछि त्यही नै हुन्छ नि भनेपछि हजुरआमाले सोध्नु भयो नि त, छोरी ज्वाइँलाई राखेर सोध्नु भयो, राखेर सोधिसकेपछि के भयो भन्ने कुरा, म पाल्छु म खान्छु म गर्छु भनेर अब हजुरआमाले दिनुभयो होला, सेखापछि दिनुभयो होला, त्यो मलाई थाहा छैन है। सेखापछिको लागि भनेर दिनुभयो। दिइसके पछाडि कस्तो भयो भने दिनुभयो, पास गरेपछि मम्मी पनि बस्नुभयो। अब मम्मी हुँदा हुँदै पनि त्यो सानो बुवाले के गर्नुभयो भने अर्को आमा लिएर आउनुभयो कि अर्को बुढी सौता हाल्नुभयो। अब असली केटी मान्छेलाई अर्को सौता हालेपछि उसलाई हेरचाह नगरेपछि मानव अब मेरै पनि भोलि यस्तो भयो भने अब आफ्नो बाटो आफूले रोज्छ नि, हेर्दैन त्यो, जसले पनि हेर्छ आफ्नो भविष्य हेर्छ।
छोरी पनि जन्म्यो, त्यही
मम्मीले त्यही गर्नुभयो। अब गएर बस्दाखेरि अब मम्मीलाई कुटपिट भयो, बस्न दिएन, खान दिएन, पढाइ भएन, उसले पढेको केटी ल्यायो, दुईवटा छोरी भयो।
अर्को छोरी जन्मियो।
अनि अब पढेको केटी राम्रो, उनीहरूको राम्रो हुँदै गएपछि मम्मीलाई छोडेपछि मम्मी यता आउनुभयो, यहाँ माइत आएर बसेपछि अनि अहिले अब मेरो बाबासित बिहे गर्नुभयो।
तपाईँको बाबासँग बिहा गर्नुभयो, आमाले चाहिँ अहिले यतापट्टि दिनुभएको छ।
होइन म सर, म माइतै आएर ल्याएर राख्यो, यहीँ ल्याएर राखेर अनि मैले दाजुभाइकोसँग
अनि आमाले चाहिँ मानु जसले पाल्छ जसले जे गर्छ सम्पत्ति आफ्नो सम्पत्ति आफूले दिन भन्न पायो नि त।
त्यही त, अनि आमाले अहिले यता पास गरिदिनु भएको छोरीलाई।
यता पास गर्नुभयो, पास गरेको पनि 3-4 वर्ष भइसक्यो। 3-4 वर्ष हुन्जेलसम्म पास गरेर छोरीलाई दिइसकेपछि पनि त्यतिखेरसम्म चाहिँ किन आएन, किन भनेन? सरकारले लोन दियो, दिइसकेपछि पनि अनि किन यस्तो भयो होइन? अब 10-12 वर्षसम्म मानौँ, अब म 24 वर्ष भयो, 24 वर्ष पनि मेरो सानो बाउ छ, म यस्तो छ, यो जग्गा यसरी दिएको छ भनेर त्यो किन यति यति बेलासम्म बोल्न आएन?
त्यही पनि त्यसले त ऊ आमाबाट पनि राजी खुसी लगेको त होइन रहेछ नि, दबाब दिएको रहेछ। अहिलेसम्म भन्दै हुनुहुन्छ मेन्टल भइसक्यो। यो त आमा दुईजना मात्रै होइन कि मेन्टल, मेरो अहिलेको स्वयं बुबा त मेन्टल भएर निस्किनु भइसक्यो। मेन्टलै भनौँ न, अब खाना पनि नखाने, के अरे सुत्न नि नसक्ने,
मानसिक रूपमा तनावमा हुनुहुन्छ।
मानसिक तनाव भयो।
मानसिक तनाव भयो। मानसिक तनाव भएर अहिले मेरो दाइ पनि स्वयं मानसिक तनावमै हुनु भइरहेछ क्या, अहिलेसम्म खान सक्नुहुन्न।
होइन ठिक,
अनि एउटा कुरो कस्तो हो भने मलाई के प्रश्न सोध्न लागेको छ नि, मेरो आमाको त जग्गा खान्छ अरे होइन, ल मानव जग्गा खान्छ अरे, न अहिलेसम्म उसले पालेको छ न हेरेको छ, के आधारले खान्छ, न उसको आफ्नो छोरा हुनु पर्यो होइन कि अब ल ज्वाइँ भएर उसले नै दिनुभएछ, सेकापछि दिएछ त दिएछ त, हामी जन्मेको 24 वर्ष भइसक्यो, 24 वर्षसम्म आजसम्म एउटा के दियो, कस्तो छ भनेर के भनेर सोध्यो, किन सोध्न आएन, किन यस्तो हो भनेर किन भनेन? र अनि हामीले उहाँबाट
होइन यस्तो सेखापछिको भनेर दिँदाखेरि त यदि आमालाई भोलि कसैले हेरचाह गरेन, पालन पोषण गरेन, उहाँले भने जस्तो कुरो गरेन भनेपछि त उहाँले त्यो फिर्ता लिन पाउने अधिकार आमासँग हुन्छ। आमाले त्यो किन गर्नु भएन?
फिर्ता लिन खोज्दाखेरि त किन फिर्ता दिँदैन हो? फिर्ता लिन खोजेको नि त, फिर्ता लिग्यो होइन, लिगेर खोजेर अब छोरीलाई दिने भनेपछि त अहिले यो कुरा भयो कि अब उसले दिन्न भन्यो भने के आधारले चाहिँ दिन्न नि त?
दिँदैन। रानीले कसलाई दिन्थ्यो र कसलाई खानु भन्नु
सर म एउटा कुरा राख्न पाउँछु?
भन्नु न।
भन्नु भन्नु।
त्यो माटीको गणेशै भन्ने छ, मेरो अहिले मुटु काम नलाग, म एक छाडी दुई त भएँ, राजाको छोरी नै हुन्थ्यो नि, म धाक्रेको छोरी भनेर मेरो आफ्नो सुर पसेर गएँ। गएको ठाउँमा बाध्यताले दाजुभाइहरूले बोलाइदिए, तेरो आमालाई घर लड्यो छिच्यो आइज भने आइहालेँ। अहिले मलाई के भन्छ, तारिक लिन जाँदा दायाँ बायाँ हुन्छु, एक्लो शुद्ध हुन्छु, भगवान् हुन्छन्, यो रानीलाई एउटा ऊ त्यो लाटो खोजेर लगाइदिउ न भन्छन्, कहीँ भाटा देखाउँछन्, मुन ढुक्क फुलिहाल्छ सर। अनि मैले तारिक थाप्न सकिनँ।
अनि बाहिरी मान्छे लगाइदिने, टर्चर दिने,
भनेपछि तपाईँलाई अहिले पनि विभिन्न तरिकाले डर, त्रास, धम्की र
गरेको छ हामीलाई।
अनि बाटो हिँड्दा
मानसिक यातना दिने काम भइरहेछ भन्न खोज्नु भयो।
अनि यसको ठाउँमा कोही मान्छे
ऊ त्यो माथिको कमिनी छ,
तारिक लैमा पनि कुनै सान्त्वना
छैन, यसले केही गर्न सक्दैन, पढाएको
ऊ त्यो
आएको छैन हामीलाई
छैन भन्ने पनि छ कि।
माथिको कमिनी चौरको बाटो हुन्छ।
आजसम्म।
अनि त्यसमा अब मसँग कुनै दिन रुपियाँ हुँदैन, कसैले दिँदैन, मागौँ कोसँग मागौँ, बाउ टोकिहाली, कोही छैनन्। अनि रित्तै हिँडेर आएको हुन्छु, दबाईको बच्चाले ए रानी तँलाई हिर्काऊ भनेर घोचो लिँदा नि मुख ढुक्क भइहाल्छ।
अनि ठिक छ, ठिक
अनि यो आमालाई कहाँ पालौँ, म कहाँ जाउँ?
छ, ठिक छ। अब हामी एकचोटि यहाँ म यता बाबा बुवातिर आएँ, हजुरको परिचय बताइदिनुहोस्।
अब अहिले हजुरआमालाई दिमाग औषधि खुवाइराख।
मेरो लीलावर कार्की,
हजुरको घर कहाँनिर हो?
मेरो घर नजिकै पर्छ, नजिकै हो
यहीँ नजिकै हो। अनि हजुरको त घर यहीँ नजिकै भएपछि यो जग्गा अहिलेसम्म कसले चाहिँ भोगचलन गरिरहेको थिए, कसले चाहिँ खाइरहेका छन्, त्यो त हजुरलाई जानकारी होला नि।
छ। अब कृष्णमायाकै पुर्खौलीले अब दिजु बराजुको यो थापा खलककै जग्गा हो र यिनीहरूले नै आजको दिनसम्म भोगचलन गरिराखेका छन्।
पुर्ख्यौली सम्पत्ति हो।
पुर्ख्यौली सम्पत्ति हो, पुर्ख्यौली सम्पत्ति हो। र हामीलाई मोटामोटी कुराहरू थाहा भएको चाहिँ के भने सेखापछिको भनेर लग्यो र हालको गरेछ रे भन्ने कुरो, रेका कुरा चाहिँ रे भन्छन्। अब त्यो सेखापछिको गर्दाखेरि पनि न सद्यार छ, न यहाँका दाजुभाइहरू लगेको छ, साँचीहरूमा
साँच्ची राख्न नि कोही लन दिएन।
साँचीहरू केही पनि छैन। र मालपोतले पनि दुईटा यो किर्ते हो, अब मालपोत सहितको किर्ते हो भन्ने मलाई चाहिँ ऊ लाग्छ। मालपोतले दुईटा, एउटा जग्गा दुईटा लालपूर्जा कसरी बनायो
त्यही त, अहिले त दुईजनाको नाममा पूर्जा देखियो, किता नम्बर एउटै छ, जग्गा एउटै छ, क्षेत्रफल एउटै छ, यो दुईजनाको चाहिँ कसरी पर्न गयो, के लाग्छ तपाईँलाई?
देखियो, एउटै छ, एउटै छ। मलाई चाहिँ यो जग्गा चाहिँ किर्ते नै हो। अब यो हालको भनेर लगेको फेरि बुढीलाई मात्रै फकाएर यहाँका दाजुभाइ भाइ भैँचाहरूलाई पनि लगेको छैन, साँझ सिमानाका मान्छे पनि लगेको छैन। र यो चाहिँ किर्ते नै हो भन्ने चाहिँ यो मालपोत सहित किर्ते हो जस्तो लाग्छ।
मालपोतका केही कर्मचारी सहितले बदमासी गरेका छन् भन्न खोज्नु भएको?
हो, गरेका छन्, यसमा पक्कै हो। र अब पुर्खौली उनीहरूको त्यो कृष्णबहादुर बस्नेत भन्नेको त काहीँ केही नै छैन, अब पढेको छैन, लेखेको छैन। एउटा बुढीलाई फकाइ फुलाइ गरेर म पाल्छु ताल्छु यताउति गर्छु भनेर सेखापछिको भनेर लगेछ। उहाँ लगेपछि अब त्यो मालपोतको मान्छेहरूले के गर्यो, बुढी पढ्न नजान्ने, दाजुभाइ सध्यार छिमेकी कोही पनि नगइकन अनि कसरी यो जग्गा पास गर्यो त्यसले? यो किर्तेले हो, पुर्ख्यौली सम्पत्ति यिनीहरूकै हो, पुस्तौँ पुस्ता थापा खलाकै हो जस्तो लाग्छ मलाई। ल।
जस्तै तपाईँ त अब छोरो नाति पनि हुनुहुन्छ, तपाईँ पनि के भएको छ अहिलेसम्मको विवरण के छ प्रश्न बताइदिनु त।
एउटा कुरा म भन्छु सर, यहाँ जस्तो तथ्य भएको भतिजो भन्ने म हो, सन्त्यार पनि मै हो। मेरो बा तिलक बहादुर कान्छा बाउ हुन्, मेरो बाउ पछिको बाउ कान्छा बाउ तिलक बहादुर भन्ने, उसको जग्गा आमा हुन्। बाउ मरेर गए कति 37 सालमा कतिमा बाउ बितेर जानुभयो। त्यहाँबाट बितेर गएपछि अब आमाले हामीलाई दाजुभाइले कसैलाई सोचिनन्, उनलाई फकायो फुलायो के गर्यो। पहिलापट्टि दिन आमाले, अब हामी दाजुभाइ सन्त्यार केही चाहिएन, आमाले दिनन्, हामीलाई थाहा नै दिनन्। भइसकेपछि पछि थाहा पाइयो, थाहा पाएपछि पछि 48-49 सालमा हामीले के पायौँ भनेदेखि अब उसले पालेन, नपालेपछि त्यतिखेर चाहिँ हामीले के गर्यौँ त, आमा रोइरहने, कान्छा बाउ हुन् होइन, कान्छा बाउ हुनु बाउ पछिको बाउ हाम्रो छाला त हो नि, आफ्नो छाला भएपछि आमा रुन्छन् भनेपछि हामीले के गर्नु पर्यो त, अब आमालाई त के हेर्न पर्यो भनेर त्यहाँबाट हामीले अदालतमा गयौँ। अदालतमा गएपछि उसले के गरेछ भनेदेखि सबै आमालाई खुसी पार्यो, फकायो, खान दियो, के गर्यो लगो दिएपछि उसले के गर्यो भनेदेखि अब पाल्न पनि छैन, पोल्न पनि छैन, अनि जग्गा चाहिँ मेरो भन्ने ऊ उता लाने, उतै लगेर उहाँ काठमाडौँ लाने, उतै बहिनीलाई उतै लगेर मारामार पार्दैछ, छोडिदियो। छोडिदिएपछि उसले ज्यान जोगाएर यहाँ आइचे, यहाँ आएपछि पछि ऊ पनि गई। पहिला गएपछि पहिलाको अब भन्दा भन्दै यत्र भए, यता आएपछि अस्ति यो असोज कार्तिकमा कसरी थाहा भयो भन्दाखेरि जग्गा भोग हामीले गरिरहेको थियो, हामीले गर्दा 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 अनि अस्ति आएपछि चाहिँ के भयो त उहाँले भनेदेखि ल यो माथिको गणेशे भन्ने रहेछ, उसको मामालाई बेचेको रहेछ, उसको मामालाई, मामाबाट फेरि अर्कोलाई बेच्न भन्ने पुगेको रहेछ, अनि हकवाला त हामी।
होइन, पूर्जा त पहिला नै उहाँको नाममा पनि बनाएर रहेछ नि त,
त्यही त अब त्यो चाहिँ कसरी बन्यो हजुर, त्यो हामीलाई थाहा भएन कसरी उसले अब पहिला त एकलौटी अनि आमालाई ऊ गरेको एकलौटी बनाइहाल्यो नि उसले त शासन
बनाए त रहेछ नि त। होइन, यस्तो नि त, अहिले आमालाई उ गरे यो गरे भन्ने कुरो हुँदा नि कानुनले त त्यो कुरो मान्दैन नि त। पूर्जा जसको नाममा छ, कानुनले त लिखित जसको नाममा छ त्यसलाई मान्छ नि त हजुर।
होइन। अब पछि चाहिँ उसले मिलाएर कता कता गर्यो, सोझै किर्ती एक नम्बरको किर्ती। अब यहाँ भनौँ न गाउँवासी हामी यहाँ उपभोक्ता बस्ने सबैलाई चाहिँ सोझै थाहा हुन्छ हजुरहरूले, अहिलेसम्म त्यसले पालेको पनि छैन, पोसेको पनि छैन। अनि आमालाई लगेर अनि हामी जग्गा लगेर ऊ खाने, अनि हामीले आमालाई कसरी पाल्ने हामीले?
ऊ तिराउन नि ममलाई तिराउन लाउने
ऊ तिरामा ऊ यहाँ आउँदा नि नआउने, ऊ विपत्ता भागेको भाइ हुने।
जग्गाको पनि ममले तिरा पोहोरसम्म।
अनि यो चाहिँ अत्याचारै भएको हो माथि।
ए।